जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्षमा उभिएको छु, प्रस्तुत भएको छु। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी सबै पनि आरामै छौँ। र आजको वचनको शीर्षक रहेको छ सीधा बाटो। पवित्र बाइबलको हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइ दिनुहुनेछ। र यहाँ परमेश्वरको वचनले भनेको कुराहरू चाहिँ, यदि तपाईँले आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुभयो, त्यसपछि आफ्नो समझ शक्तिमा भर पर्नु भएन र तपाईँ आफ्नो सारा मार्ग उहाँलाई नै सुम्पिदिनु भयो भने उहाँले तपाईँको मार्ग भन्नाले तपाईँले जिन्दगीमा हिँड्ने बाटोलाई उहाँले सिधा बनाइदिनुहुन्छ भनेर चाहिँ बाइबलमा ती कुराहरू भनिएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी सबैलाई जिन्दगी कसरी लिएर जाने भन्ने सल्लाह चाहिन्छ, अगुवाई चाहिन्छ र त्यो बाटो निर्देशित होस् भन्ने हामीलाई निश्चय नै चाहिन्छ। किनकि 5 मिनट पछाडि के हुन्छ हामीलाई थाहा छैन, साथै जिन्दगी कसरी लिएर जाने भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि सबैलाई एउटा गाइडेन्स, एउटा अगुवाई, एउटा बाटो देखाउने कुराहरू चाहिन्छ। त्यसमा पनि हामीलाई जो ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुने प्रभुका छोराछोरीहरूलाई त एउटा सुनौलो मौका छ, एउटा अवसर छ कि प्रभुले नै तपाईँको बाटो तय गरिदिनुहुन्छ। तर प्रभुले तपाईँको बाटो तय गर्नको लागि यहाँ कुनै क्राइटेरियाहरू, त्यहाँ चाहिँ ठोस आधारहरू यहाँ दिएको छ कि सारा हाम्रो हृदयले उहाँमा भरोसा राख्नु सक्नुपर्दछ। र त्यस्तै गरेर हाम्रो समझशक्तिमा भर पर्नु हुँदैन। हामी धेरै समय आफ्नै समझशक्तिमा भर पर्छौँ। र मैले टेलिभिजनमा एकजना व्यक्तिको अन्तर्वार्ता हेर्दै थिएँ। हेर्दाखेरि मैले पत्याउने भनेको, मैले विश्वास गर्ने भनेको चाहिँ एउटा मान्छे छ, त्यो मान्छे म नै हुँ भनेर चाहिँ एक व्यक्तिले भन्दै हुनुहुन्थ्यो। त्यो सही कुराहरू होइन, किनकि हामीले कोही वृद्ध व्यक्तिहरू लगायत अनुभवी मानिसहरूमा हामीले उहाँहरूको सल्लाह लिनुपर्छ। एक नम्बर कुरा, सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ हामीले परमेश्वरमा भर पर्नुपर्छ। र परमेश्वरमा भर पर्नु पर्ने भएको कारणले गर्दाखेरि हाम्रो समझशक्तिलाई चाहिँ हामीले क्यान्सल गर्नुपर्छ। म जान्दछु, म यी सबै कुराहरू भनेर हामी त्यस प्रकारले गएको खण्डमा हामीलाई धोका पनि हुन सक्दछ। कति कुराहरूमा हाम्रो आफ्नै अभ्यासमा पनि त्यहाँ कति हामीलाई सहायता हुन्छ। उदाहरणको लागि एक विद्वानले यसो भन्नुभएको छ, जो व्यक्तिले भोलिको दिनको लागि आज नै योजना तय गर्छ त्यो व्यक्ति सफल हुन्छ भनेर चाहिँ एकजना विद्वान व्यक्तिले भन्नुभएको छ। यो कुरामा सत्यता छ। भोलिको दिनमा म के के गर्छु, त्यो समय कसरी कसरी उपभोग गर्छु भनेर चाहिँ कोही व्यक्तिले त्यो प्रकारले लेसन प्लान बनाएर जानुभयो भने त्यो व्यक्तिले साँच्चै नै ठिक प्रकारले काम गरेर जानुहुन्छ। त्यो कुराहरू ठिक छ। र सम्झिनुहोस् कि तपाईँले भोलि बिहान म यति बजी उठेर उठ्छु, त्यस पछाडि यसरी एक्सर्साइज गर्छु, यानि यो काम गर्छु, त्यस पछाडि यो गर्छु, ब्रेकफास्ट खान्छु, त्यस पछाडि म यो कामहरू गरेर मैले गर्नुपर्ने अर्जेन्ट कामहरू यो यो हो, यो यो म गर्छु, त्यो पछाडि खाना खान्छु, खाना पछाडिको तपाईँले फेरि रुटिनहरू मिलाएर जानुभयो। त्यो प्रकारले समय समय तय गर्दै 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 लानु भएर बेलुका म यो यति बजी सुत्छु, मलाई मेरो शरीरलाई यति घन्टाको आरामले पुग्छ भनेर त्यो प्रकारले लिएर जानुभयो भने त्यहाँ तपाईँलाई सहायता हुन्छ। किनकि त्यो कसैको अनुभवहरू यानि स्वास्थ्य विज्ञानको कुराहरू होस्, यानि कुनै अन्य प्रकारको ठाउँको जग्गाको स्रोतको कुराहरू होस्, ती कुराहरूले तपाईँलाई सहायता गर्छ। तर सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यहाँ परमेश्वरमा हामी भरोसा राख्न सक्नुपर्छ। उहाँलाई हामीले सल्लाह माग्नुपर्छ र उहाँको सल्लाहमा हामी चलेको खण्डमा उहाँले भोलिको दिनको लागि मात्रै होइन, उहाँले भविष्यमा के हुन्छ भन्ने कुराहरूलाई पनि उहाँले तय गर्न सक्नुहुन्छ, यानि तय गर्नुहुन्छ। 6 पदमा आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झी र तपाईँले जे गर्नुहुन्छ ती सबै कुराहरू उहाँलाई सुम्पिदिनुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। यहाँ एकजना हाम्रो मण्डलीको युवती जो विदेश अमेरिकामा उहाँ पढ्नको लागि जाँदै गर्नुहुँदाखेरि उहाँले दिँदै गर्नुभएको आफ्नो गवाईमा भन्दै हुनुहुन्थ्यो कि उहाँले पहिला पनि अमेरिका जानको लागि यानि अध्ययन गर्नको लागि उहाँले आफै आफ्नै प्रयासमा, आफ्नै समझ शक्तिमा, आफ्नै ज्ञान बुद्धिमा सबै कुराहरूमा उहाँले प्रयास गर्नुभयो, तर उहाँ सफल हुनु भएन। त्यो समयमा उहाँले अमेरिकन एम्बेसीबाट भिजा पनि पाउनु भएन। तर पछि गएर अब मेरो समझ शक्तिमा म भर नपरेर म प्रभुको समझ शक्तिमा, प्रभुको सहायताबाट, प्रभुको मार्गदर्शनबाट नै म यो कार्यलाई म प्रयास गर्छु भनेर चाहिँ जब तिनले प्रभुमा यी सबै कुराहरू राखिन् भनेर चाहिँ गवाई दिँदै हुनुहुन्थ्यो, त्यो पछि तिनी सफल भइन् र तिनको विदाईमा यानि युवा सङ्गतिबाट विदाई गर्दै गर्दाखेरि तिनले त्यही नै गवाई दिइराखेकी थिइन्। जब सबै मेरो मार्गहरू मैले प्रभुमा सुम्पिएँ तब मेरो सबै कुराहरू ठिकठाक भएर आयो। मैले उता अमेरिकाको युनिभर्सिटीबाट पनि एक्सेप्टेन्स पाएँ, साथै यहाँ अमेरिकन एम्बेसीबाट पनि भिजा पाएँ र परमेश्वरमा हामीले सबै कुराहरू सुम्पनु पर्दो रहेछ, तब सबै कुराहरूमा उहाँले हामीलाई सफल बनाउनु हुँदो रहेछ भनेर चाहिँ तिनले त्यो गवाई युवा सङ्गतिमा दिँदै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, 6 पदले त्यही नै कुराहरू भनेको, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी। अब त्यो जवान नानीले आफ्नो सारा मार्ग अब प्रभुलाई सुम्पिदिनु भयो। सुम्पिदिनु भए पछाडि उहाँको मार्गलाई चाहिँ प्रभुले नै तय गरिदिनु भयो। जो आफूले गर्न सकिन्न त्यो सर्वशक्तिमान परमेश्वरले गर्न सक्नुहुन्छ भने जस्तो नै हामीले आफूमा भर नपरेर प्रभुलाई हामीले गर्ने सबै कुराहरू उहाँलाई सुम्पिदिएको खण्डमा ती सबै कुराहरू उहाँले हाम्रो जीवनमा पुरा गरिदिनेछु भनिकन परमेश्वरको वचनमा यानि बाइबलमा यो प्रतिज्ञाहरू छ र उहाँको प्रतिज्ञाहरू चाहिँ आमेन भन्न लागेको छ। यो सदा सर्वदा यो भएरै छोड्छ भन्नेको कुराहरू हो र उहाँ प्रतिज्ञा गरेर पुरा नगर्ने परमेश्वर हुनुहुन्न। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सारा हृदयले उहाँमा भरोसा राख्नुहोस्। जे जे जस्तो प्रकारको जिन्दगी लिएर गइराख्नु भएको छ, जुन प्रकारको अवस्थामा हुनुहुन्छ, आफ्नो समशक्तिमा भर नपर्नुहोस् र तपाईँले आफ्नो सारा मार्ग उहाँलाई नै सुम्पिदिनुहोस् र उहाँले तपाईँको सबै मार्गहरू तय गरिदिनुहुनेछ। यानि तपाईँले जे असल इच्छाहरू राख्नुभएको छ त्यो कुरा उहाँले पुरा गरिदिनुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।